ठुलो नै छ। कति सक्नुभयो? आधा सक्यो?
आधा उधी चाहिँ सक्यो।
आधा उधी सक्यो। निरन्तर आउँदैछ यसरी राेजन दाइ आफै लाग्नु भएको छ।
हुन्छ। अब गमला राख्ने कामहरू हाम्रै पुरानै मिस्त्री अङ्कलहरू बिचरा कति दुःख गर्छ, उहाँलाई ट्रेनिङ दिँदैछु।
ओहो,
उनीहरू पास हुनु हो भने काम गर्नु।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि आएको छु र मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ, यहाँ चाहिँ ताताहरूको नामको गमला फेरि पनि बनाउन सुरु गरिएको छ। यसरी यहाँ अब चाहिँ म यो प्रवेशद्वारमा हुँदै गरेको कामहरू देखाउँदै अगाडि बढ्नेछु। हेरौँ। दाइ, ओहो साह्रै गर्मी है दाइ।
नमस्कार।
यहाँ सन्तोष दाईहरू चाहिँ ग्याबिङ वालको काम हुँदैछ दाइ।
हजुर,
कति सक्नुभयो? आधा सक्यो?
आधा उधी चाहिँ सक्यो।
आधा उधी सक्यो। निरन्तर काम त भइरहेको रहेछ है दाइ। यसरी काम हुँदैछ। यो काम देखाउँदै अगाडि बढ्छु। यहाँ सन्तोष दाईको टिम हुनुहुन्छ। यसरी गमला निर्माण हुँदैछ। यसरी अहिले यो केही समय अगाडि रोपिएको बगमबेली फुल यसरी फुल्न सुरु गरिसकेको छ भने अहिले मैले हिजोको भिडियोमा पनि देखाएको थिएँ, यहाँ चाहिँ इन्टरलकको काम पनि हुँदैछ। यो नजिकै देख्न सक्नुहुन्छ, यो बाटोको वाल पनि लगाइसकिएको छ। अब यो काम सके सँगै चाहिँ यहाँ बाटोमा इन्टरलक लाउने काम पनि तयारी हुँदैछ। र यसरी यहाँ अगाडि टिकट घरमा चाहिँ हुनुहुन्छ। यता यो जानकारी दिँदै म चाहिँ भित्र प्रवेश गर्दैछु। ओहो, आज चाहिँ यहाँ नमस्कार तुम्बा यता भाइ।
हजुर,
अनि यो मल चाहिँ कहाँको लागि चाहिँ तयारी हुँदैछ?
यहाँ थुपार्ने आज यहाँ थपाएर हाम्रो गाह्रो
ए भनेपछि बोट।
हजुर, यो चाहिँ ठाउँ खाली गरिदिनु पर्ने,
लाउनु
ए
ठाउँ खाली गर्नु हजुर भन्ने चाहिँ
ओहो, अब सम्याउने
ओहो,
छ। अब आउँदै हुनुहुन्छ र त्यो उयो डोजर लिएर
ए आजै समाउने हो
हजुर,
भन्ने चाहिँ कुरा छ।
अझैसम्म भने त्यो थुप्रै छ त काम त,
अब खोइ
है।
त्यो पनि साइड लाउनु पर्छ,
त्यो ढुङ्गालाई तलतिर झार्नु पर्ने, यो सबै समाउने चाहिँ छ कुरो।
ओहो, ए भनेपछि तपाईँहरू दुईजना मात्रै हो आज?
हजुर
त्यहाँ फेरि गाह्रो पनि लाउनु पर्छ। त्यो गोलो उता तयार बनाएको छ नि बाहिर।
एहो, भनेपछि तपाईँहरूको चाहिँ चटपटै खालको काम हुने रहेछ है।
हजुर, मामा भान्जाको।
अलराउन्ड।
मामा भान्जा कहिले ढुङ्गा बोक्ने, कहिले होइन मसला बनाउने, कहिले गारो लाउने, कहिले यी यसरी मल बोक्ने गोबर है, यो चाहिँ
हजुर, मल बोक्ने कहिले। हजुर हजुर
अब
गाईको गोबर
हजुर,
गाईको गोबरहरू बोक्नुपर्छ कहिले।
ठिकै छ। हामीलाई यसमा हामी खुसी छौँ, काम पाइरहेछौँ, त्यसमै खुसी छौँ हामी।
है। भनेपछि जुनै काम गर्नु पनि तपाईँहरू तयारी नै हुनुहुन्छ है, राम्रो काम होइन, मिहिनेत हो पक्कै पनि होइन,
हजुर हजुर, राम्रो राम्रै भन्नुपर्छ यो काम। हजुर
मिहिनेतले कमाएको होइन
हजुर,
राम्रो
एकदम राम्रो हुन्छ, मिठो पनि हुन्छ होइन, माया पनि हुन्छ।
मिठो पनि हुन्छ। हजुर हजुर
कति गाह्रो छ पैसा कमाउनु होइन, यसरी बिचरा भाइ कहिले के गरिरहेको हुन्छ, कहिले के।
हजुर हजुर।
पैसा कमाउनु त साह्रो गाह्रो त हुँदैन, साह्रो हुन्छ।
हजुर
गाह्रो हुँदैन, साह्रो हुन्छ।
जिस्काउनुहुन्छ मामा, मामा चाहिँ अर्कै पाराले
हो, मामा भन्नु मामा कडा हुनुहुन्छ।
एकदमै।
हाँसिलो पाराले बोल्नुहुन्छ ठटौली अलिअलि।
65 वर्षे हाम्रो मामा दरर हुन्छ नि, मामा भन्दा पनि बाउ भन्छु म चाहिँ उहाँलाई।
हजुर
म चाहिँ तुम्बा है, आफ्नो तरिकाले आफ्नो सम्बोधन होइन।
म चाहिँ दाइ भनेर सम्बोधन गर्छु। फेरि उहाँलाई चाहिँ के अरे म चाहिँ अझै 65 वर्ष भन्दा पनि 65 रुपियाँको दाइ भनेर चाहिँ होइन उहाँलाई चाहिँ सम्मान गर्छु। र उहाँहरू एकदमै खास त हो नि 65 रुपियाँ हो नि होइन।
65 रुपियाँ हो नि खास गरी
भर्खरै 65 वर्ष पुग्दैछु, यसरी काम गर्दैछु भन्नुहुन्छ होइन।
हाम्रो बच्चा आउँदैछ।
काम गरिँदैछ। अब यो पनि काम हो कि के हो, कामै भन्छ नि।
कामै हो नि, कामै हो नि, काम भनेको त काम हो नि होइन,
कामै हो यसरी
हजुर।
काम भनेको काम हुन्छ। र यसरी
अब यो सक्छ सक्दैन त्यो पनि हारेस खाँदैछ काजेले।
हजुर। ए अनि यो चाहिँ कति बजीदेखिको तपाईँहरूले सुरु गर्नुभएको दाइ?
हाम्रो यो बिहान हामीले कति 10 झन्डै झन्डै 10 बजेदेखि
हजुर। ए है, थुप्रो मल।
यहाँ सबै उ गरेको
गएको थियौँ। हामीले उता उता काम गरेको थियौँ कि फाल्टै यता यता पुर्ने काम गर्दै थियौँ।
ए ए अह
भरे उयो आउने अरे भनेको डोजर
डोजर गाडी।
भनेपछि चाहिँ
आउने भनेपछि फेरि यता हामी लाग्यौँ।
ए यता पनि यो गर्नु है भन्नुभएर होला।
त्यतातिर हजुर हजुर, यो सबै उठाइदिनु पऱ्यो भाइ भन्दै हुनुहुन्छ।
यो ढुङ्गाहरू हटाउनु पऱ्यो, ढुङ्गा पनि सानो छन् नि।
फेरि है पानीले भिजेर
हजुर
यो अलिक ढिलो भयो, अलिक अगाडि उठाएको भए सहज हुन्थ्यो होइन?
हिलो हिलो भएछ, सुक्खा हुन्थ्यो।
अस्ति उठाउँदा ठिक हुन्थ्यो नि।
अहिले भ्यात्तै भिजेर हिलो है पुरा।
हुन्छ, त्यो पनि अब हजुर कामले पनि हो, अब काम उता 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 थियो नि त हाम्रो काम, त्यही भएर नि नभ्याएर पनि हो,
हजुर, काम धेरै थियो।
हो
हो,
होइन भने यसमै भएको त हामीले पहिले नै उठाइसक्थ्यौँ होला, हाम्रो काम पर थियो, अनि त्यही भएर भ्याएन भनौँ न, नभ्याएरै हो।
हो पक्कै भ्याइसम्म त तपाईँहरूले सबै गरिराख्नु भएको छ होइन।
हजुर सकेसम्म हामी गर्दैछौँ।
आज पनि
सकेसम्म भ्याएसम्म होइन।
हजुर
यसको स्याम त खतरा आउँछ त घरिघरि त पुरा कडा।
तर कडा छ है यो मल चाहिँ एकदम
यो अर्ग्यानिक हो नि त, अर्ग्यानिक मल,
अर्ग्यानिक फेरि यो यस्तो भयो कि पानीले भिजेको अनि भित्र चाहिँ बाफेको भएको हुनाले के कस्तो कडा के आम्मा।
राम्रो। हजुर हजुर हजुर, पुरा बाफिरहेको छ भित्रभित्र त
गाउँ मुत हो नि यो,
पुरै यो त गाईको है, प्योर गाईको
मल।
भैँसीको गाईको होला नि।
त्यो भएको हुनाले गर्दाखेरि एकदम कडा मल
अर्ग्यानिक मल घरिघरि मजाले बास्ना आउँछ।
घरिघरि चाहिँ पुरै
फलफुललाई चाहिँ यो एकदम लाभदायक, एकदम लाभदायक मल,
एकदम फलफुललाई त धेरै राम्रो हो नि त।
यहाँ पनि यो हजुर
साह्रो राम्रो हुने, हरियो परियो हुने, बढ्ने राम्रो, यसको लागि यो मल सही हो।
हो हो पक्कै पक्कै एकदम रायोको साग दामी हुन्छ यो गाईको मलमा,
हजुर
हो, हरियो परियो रोप्दा होइन।
हल हल हुन्छ क्या मजाले।
हरियो राम्रो, त्यति उयो पनि खाँदैन, त्यो किराले पनि खासै उयो राम्रै हुन्छ यो मल।
हो पक्कै पक्कै
अब सँगसँगै गमलाको काम पनि थाल्नु भएको छ होइन अगाडि?
हजुर हजुर
गमला ऊ तल आज थाल्ने थियो कि तल तयार बनाइराखेको छ
हजुर।
रेडी। अब भोलिदेखि होला सायद हाम्रो उता सुरु।
दुईवटा। आज गर्ने थियो तर यतातिर प्रोजेक्ट यतातिर बढ्यो कि
हो
ओहो, जतै भए पनि कामै हो होइन।
हजुर काम गर्नैपर्छ हामीले,
यसरी
एकदम
यो एउटा क्लियर भयो भने राम्रै हुन्छ। यहाँ आएपछि यसलाई बाटो हुन्छ।
पक्कै पनि एकदम। अब भाइहरू अहिले धमाधमै अब होइन यो मल उठाउनु हुँदैछ। अब भरे फेरि हामी तपाईँहरूसँग जोडिनेछौँ।
हजुर हुन्छ।
हुन्छ हुन्छ अहिले।
र यहाँ काम गर्दै हुनुहुन्छ, यो कामलाई देखाउँदै अब भने चाहिँ हामी यो श्रमदान चौतारा तर्फ अगाडि बढ्छौँ। यहाँ चाहिँ अहिले चाहिँ यहाँ डोजर लाएर चाहिँ यो सम्याउने काम हुन्छ भन्नुभएको छ।
कति
यहाँ यो चाहिँ सम्याउने भनेर निकै लामो समय भयो यत्तिकै राखेको, यत्तिकै यत्तिकै अहिले यहाँ डोजर ल्याएर चाहिँ सम्याउने भन्दै हुनुहुन्छ। र यहाँ पर दत्त मामा हुनुहुन्छ। दत्त मामाकै
यहाँपट्टि आउन के अरे ओसोमा।
र हाम्रो यता दत्त मामाको कुरा देखिरहेको मामा फोनमा बोल्नु हुँदैछ यस्तो कडा मामा सेवारो मामा।
कमान्डमा अहिले चाहिँ यहाँ पुर्ने काम हुन्छ भन्दै हुनुहुन्छ। सेवारो
त्यो भएर चाहिँ
अनि कसलाई यति धेरै गाली गर्नुभएको
त्यस्तै त अनि मान्छेहरू राम्रो लाग्दैन,
जिन्दगानी है? हाम्रो मामा आज निकै आगो देखिरहेछ, किन मामा भनिदिनुहोस् त
जहाँ पनि नउभिन हुँदो रहेछ।
है। बिचरा मामालाई गाह्रो छ हौ जिन्दगीमा, उता जा दत्त मामा, उता जा दत्त मामा है।
जहाँ पनि दत्त मामा,
अहिले गधा डोजरलाई बोलाएको नि यो अहिले यो बनाउनु भनेर
बाटो देख्नु भएन होला।
ए त्यो भएर चाहिँ डोजरलाई अहिले ए भनेपछि अहिले चाहिँ डोजरलाई गाली गर्नुभएको?
यो आज सम्याउने यो डङ समाइदियो भनेर।
अह अह किन दिनु?
घरि इटरी छु भन्छ, घरि कहाँ छु भन्छ, त्यही भएर नि
ए ठिक ठिक ठिक।
अहिले कहाँ आइपुग्नु भयो अरे मामा?
भयो यता ल बाटो हेर्दै हेर्दै आउँदैछु भन्छ। के हो के को चिन्दैन, सीमा जहिले तहिले आउने मान्छे त्यो ठगा
ए बाटो नचिनेको होला नि त उहाँले पहिलोचोटि। ए भनेपछि मामा आज के यो श्रम चौतारीको चाहिँ यो के समाउने काम हो?
यो सबै।
ए भनेपछि अहिले
अहिले समाउने तयारी यहाँ मामा दत्त मामाकै कमान्डमा है मामा।
हुँदैछ। र दत्त मामाले चाहिँ हाम्रो डोजरलाई चाहिँ कहाँ पुगिस् छिटो आइज भनेर चाहिँ फोनमा एकदमै डराइ फर्काउनु भयो।
यसरी यहाँ तल अहिले निकै दिनपछि राेजन दाई पनि आउनु भएको रहेछ। राेजन दाईसँग पनि कुराकानी गर्नेछु। त्यसै गरी यहाँ दत्त मामाले हेर्दै हुनुहुन्छ। दत्त मामाको कमान्डमा यो काम हुँदैछ। त्यसै गरी यहाँ विशेष गरी राेजन दाईको डिजाइन, राेजन दाई निकै लामो समयपछि नै यहाँ यो ठाउँमा देखिनुभयो र उहाँसँग नै जानकारी लिँदा राम्रो होला। आज के काम हुँदैछ, डोजर त आउँदैछ, तर राेजन दाई पनि आज चाहिँ कामको लागि आउनु भएको छ र यहाँ रेखदेख हेर्दै हुनुहुन्छ। नमस्कार दाई, धेरै दिनपछि, आरामै हुनुहुन्छ?
हेलो नमस्ते। एकदम ठिक छ।
ओहो,
भेटघाट पातलो छ है। म आउँछु, सुटुकै आउँछु, मामाहरूलाई मात्रै भेट्ने काम हुन्छ मेरो।
एकदमै पातलो, त्यस्तो लुकी लुकी
भेटघाट गऱ्यो कुदिहाल्यो।
काम व्यस्तले गर्दा होइन।
त्यस्तो छ।
दाई एकदमै छोटो टाइमको लागि मात्रै आउनुहुन्छ अहिले भनेर।
ल आज चाहिँ यहाँ दिनभरि काम गर्नु छ।
आज दिउँसोभर?
यो पुरै मिलाउने आज बिहानदेखि आएर काम गरिरहेको छु यो मामाहरूसँग, सरसफाइ, अब यता बाटोहरू मिलाउने।
ओहो, आज भनेपछि ए आज हामी चाहिँ ढिलो आएको रहेछ।
तपाईँ ठिक्क टाइममा आउनुभएछ। अब यो डोजरले मिलाउने, दत्त मामालाई चाहिँ लैमा तपाईँ नै म्यानेज कसरी मिलाउनु पर्छ सघाउनु चाहिँ भनेको छु कि।
ओहो, यहाँ गाडी आए जस्तो छ, ढोका खोलेको छैन दाइ?
आयो अहिले खोलिदिउँ होला, पारी नै होला त्यो।
पारी कराउँदै आउँदैछ।
यिनीहरू अलिक बाटो
यसरी राेजन दाइ आफै लाग्नु भएको छ है। आफैले गरेको जस्तो त चित्त बुझ्दैन है दाइ।
यी ढुङ्गाहरू पनि काम लाग्छ कि फेरि, कस्तो दुःखले लिएको नि त यता।
हजुर हजुर, ढुङ्गा नपुगेर होइन, कति गाह्रो गरी काम सक्नुभयो।
राम्रो ढुङ्गा छ क्या, सबै यहाँ राखौँ।
पानीले पनि होइन डिस्टर्ब, अब यहाँ पुरपार गर्ने अनि त्यही भएर
त्यहाँ अट्छ त यो त्यो कुनामा नअट्ने भए
हजुर अट्दैन नि, यति छ अनि भन्दैछु त।
आम्मामा, यो त कम्ता राम्रो मल लिएको मैले यो।
यो त अझै कति बोरा हुन्छ,
मलाई झन् यति लोभ लागेको दाइ अस्ति गाडी त्यो के ढुङ्गा असार्दा।
त्यही त्यो यो कुल्चिदिएर भिजेर बिग्रियो कि, न त सजिलो थियो।
राम्रै छ बोट बिरुवालाई चाहिँ।
हजुर, यो कहाँबाट ल्याउनु भएको दाइ मल चाहिँ?
यो यहाँ तल एउटा गाई फार्मबाट
ओहो, यति राम्रो मल, तर अहिले पनि राम्रो छ यो स्माइलबाटै।
लिएको। उहाँले पनि यो चाहिँ एकदमै उहाँको पनि के भन्छ सौजन्य हो कि गाई।
ओहो, दाताले दिनुभएको।
सरी,
ओहो,
उहाँको नाम याद भएन, जाँदा जाँदै यहाँ तलतिर छ कि उहाँको इलेक्ट्रिक पसल, खै के नाम भन्छ त्यो चाहिँ, तर ल्याउने कामहरू खर्च आफै।
हजुर, यसरी यो मल चाहिँ
अहिले यहाँ डोजर आउँदैछ नि,
दाताबाटै
आज यो खेतबारीहरू मिलाउने।
खेतबारीहरूलाई मिलाउनु पऱ्यो होइन।
तयार, दाताले नै दिनुभएको रहेछ यो मल। दाताको नाम चाहिँ अहिले ठ्याक्कै आएन भन्नुभयो र यहाँ राेजन दाई आफै लागेर काम गर्दै हुनुहुन्छ र डोजर पनि आउँदैछ। र यो विशेष गरी यो गरा गरा जस्तो, खेतको गरा गरा जस्तो बनाउने भन्नुभएको छ। यहाँ काम पनि भइरहेको छ। हेरौँ अब यहाँ डोजर आएर यो पुरेपछि कस्तो हुन्छ। अहिले चाहिँ यहाँ डोजरको लागि ढोका पनि खोलिदिँदै हुनुहुन्छ। र राेजन दाईसँग थोरै जोड्न चाहेँ, यो बाटोको काम पनि अब छिट्टै सुरु हुँदै हो।
यताको कम्प्लिट गरेँ।
हजुर
अब कति ब्लक टालीले पुग्छ त्यति राख्छु।
हजुर, हिजो नापजाँच गर्नु त आउनु भएको थियो, पानी पर्दै भए पनि नापेर जानुभयो।
हजुर। मैले राम सरले नाप्नुहोस् है भनेको थिएँ, नाप्नु भएको छ अरे।
हजुर
अब त्यो कति लाउन सकिन्छ, अब हामीहरूसँग खर्च छैन कि फेरि मेन कुरा।
हो,
अहिले त हाम्रो बसल भाइले दिनुभएको खर्चले नै त्यो वाल पनि अहिले मेन्टेन गऱ्यौँ, उहाँकै खर्चले।
हजुर। ए वाल पनि होइन।
अनि अब अन्य दाताहरूबाट नै अलिअलि सहयोग गरेर त्यसलाई चाहिँ अब कम्प्लिट गर्नुपर्छ होला भन्ने सल्लाह गर्दैछु।
अब चाहिँ हाम्रो यो बाटोमा इन्टरलक लाउनलाई चाहिँ अरू दाताहरूले पनि सहयोग गर्न।
हजुर हजुर। सहयोग माग्नुपर्ने देखिन्छ केही। अब हामीले त्यो वालमै हाम्रो 65,000 जस्तो 60,000 जस्तो खर्च भइसकेछ।
हजुर
त्यसले गर्दाखेरि अब हामीसँग पैसा छैन नि त।
हजुर हो।
लक त्यो फेरि इन्टरलक यो खालको चाहिँ महँगो पर्छ कि गाडीमा, गाडी यस्तो डोजर भए पनि केही नहुने त्यस्तो छ।
हजुर, यो गाडीहरू कुद्ने दह्रोको हिसाबले होइन दाइ?
राेजन भाइ पनि आज चिन्तित हुनुहुन्छ भनेर हाम्रो दत्त मामाले भनिसक्नु भएछ, किन होला?
र यसरी
होइन, अब कामहरू यस्तै भइरहन्छ। अनि मामालाई सहयोग गर्नुहोस् है भनेको यहाँ हजुरलाई त्यो डोजर सोजर मगाउने, के गर्ने, माटो मिलाउने, मामालाई सहयोग गर्नुहोस्।
कामहरू धेरै छन् है। कसरी के गर्ने कसैन भनेपछि आज चाहिँ यो सबै पुर्ने काम हुन्छ हौ।
यतातिर यता सबै मिलाउने, हाम्रो खेतबारी चाहिँ मिलाउने।
अब चाहिँ खेतबारीको आकार आउँछ।
ए अब चाहिँ हाम्रो सुरु काम अगाडि बढ्छ होइन?
ओहो
हजुर, अब अलिक दिन पछि यसलाई मिलाएर छोडिदिन्छु। फेरि काम त भइरहन्छ।
ए अह ओ
अब गमला राख्ने कामहरू हाम्रै पुरानै मिस्त्री अङ्कलहरू बिचरा कति दुःख गर्छ, उहाँलाई ट्रेनिङ दिँदैछु।
ओ ए
ओहो,
उनीहरू पास हुनु हो भने काम गर्नु।
आइपुग्यो भनेर
यो माथि
हेरौँ त, हेरौँ त, त्यो माथिको खोल्नुपर्छ होला।
भेट्दैन होला दाइ, हेरौँ
एकछिन एकछिन, यो एकछिन एकछिन एकछिन
फेरि पनि आउँदै गर्नु होला।
माथिकोलाई भेट्ने सम्भावना।
एकछिन एकछिन
भाइहरूको यात्रा शुभारम्भ
यहाँ चाहिँ अहिले श्रमदान चौतारामा चाहिँ
एकछिन, त्यो तलको चाहिँ
चलिरहेको छ माथि।
यो सम्याउनको लागि चाहिँ, चौतारा सम्याउनको लागि चाहिँ डोजर आएको छ।
यो दर्शकबिन, यो चाहिँ अब
तल्लोपट्टि चाहिँ जाँदैन होइन?
यहाँ पन्साउने बेला भयो।
एकछिन यता आउँछ।
अब आउँदैछ डोजर। र यहाँ हाम्रो यहाँ छिरेन नि त गाडी, नछिरेको भएको हुनाले यहाँ इटहरू पन्साउन सुरु।
यहाँ
हाम्रो राेजन भाइलाई कम्ती गाह्रो छ र हेर त, यहाँ भाइहरूलाई त झन् आम्मामा।
ल यसरी धमाधम।
ल।
अनि त्यहाँ परसम्म मात्रै हो,
यो ढोका खोल्ने ठाउँ मात्रै गराउन अहिलेलाई। राजन दाईको आज विशेष गरी यो
काम गर्नुपर्ने हुन्छ। ल
अनि यो पसेर एकजना निकालिदिने।
यो माथिको पनि झार्ने पर्ने भयो है दाई।
यो त्यस्तै सिस्टम छ कि यो।
ए अँ यो चुक्ली रहेछ नि त दाई, माथि चुक्ली मजाले फुकालेर राख्न मिल्ने के देख्न सक्।
अझै गर्नु यो त ठुलो पो हुँदो रहेछ।
बोडी ठुलो रहेछ बोडी।
मलाई यस्तै चाहियो कि।
यस्तोले नै छिटो काम हुन्छ,
दुईपट्टि निकालेर ग्राममा
एकदमै छिटो कामको लागि।
त्यति तल पर्दैन। यसले नभेट्नु पऱ्यो, यसले मात्रै।
त्यो चुकुल त उठिहाल्छ
पार्क बनाउँदै
यसरी।
गरौँ।
ल है हेर्नुहोस् है, तपाईँहरूको 10 रुपियाँले यस्तै काम गर्दैछ।
ओहो यहाँ हेलो, यहाँ डोजर आउँदैछ यसरी। डोजर आयो डोजर भन्दै हुनुहुन्छ यहाँ रिमा बहिनी।
यो चाहिँ निकाल्नु पर्ने हुन्छ, गाडी चाहिँ एकदमै छिटो भएको हुनाले गर्दा
यहाँ अहिले डोजर। ल अब चाहिँ डोजर आएको छ सम्झाउनलाई होइन।
अब चाहिँ फाइनली आयो डोजर। दर्शक आउँदाखेरि पछाडि यो सम्झाउनु भएको हो डोजर
ओहो
भेट्दैन थियो नि।
आउनु भयो क्या।
डोजर गाडी पुगिसकेको छ।
यसरी
गर्ने गाडी आउनु पर्छ, काम कहाँ गर्नु?
अलिक पर होला दाइ।
र यो चाहिँ
यसरी
दत्त मामाले पर गाई कुदिरहनु भएको छ। यतापट्टि चाहिँ हाम्रो रोजन भाइज्यूले गाई कुदिरहनु भएको छ।
यतापट्टि राजन दाई हुनुहुन्छ, अगाडि दत्त मामा हुनुहुन्छ।
यो काम कसरी सिकाउँछ, कहाँबाट गर्ने भन्ने कुरा यो दुईजना हाम्रो राजन भाइ र दत्त मामाज्यूले चाहिँ सिकाउनु हुँदै देखाउनु हुँदै
यसलाई कसरी बनाउने भन्ने कुरा। अब हाम्रो यो सबैभन्दा पहिले यो ठुलो
गारा मिलाउने।
गरा यो चाहिँ
गरा मिलाउने काम हुन्छ।
गोलो गरा, यो चाहिँ एकदमै सबसे ठुलो यो चाहिँ यो बन्द त गजबको हुनेछ है,
यो सबसे ठुलो यो 6वटा
साह्रै मजाको हुनेछ, आनन्द।
गरामा यो सबैभन्दा ठुलो गरा हुनेछ। र काम कताबाट सुरु गर्ने भनेर अहिले। नमस्कार, फर्किनु भयो?
हजुर लागेको म त आज चाहिँ मेरो काकी बिरामी आइसियुमा हुनुहुन्छ।
ए कामले गर्दा फर्किनु भयो। यता घुमेर फर्कँदै हुनुहुन्छ धेरैजना।
यो डाटा होइन, यो गाह्रोको लेभलमा पहिले यसलाई तानेर भित्री हालिदेऊ होइन, यो तानेर भित्री हालिदेऊ।
र
त्यो हानेपछि यताकोले चाहिँ मिलाउँदै लैजाउँ अरे। त्यसो गऱ्यो भने मात्रै मिल्छ।
यसलाई कुनमा यसको लेभलले पुर्ने हो?
यो गाह्रो
यो लेभलकोले
यो
यहाँ चाहिँ
उ
तल पनि जाने रहेछ त होइन?
यो त यहाँ त त्यस्तै स्टेप पछि हुन्छ कि, यसले चट्ट लगाएर लाने हो नि त।
नानी यहाँ त कम्ती जान्छ त।
यसको लेभलले हाल्नु पर्यो नि यता।
यही उठाउने लगिदिनु,
यो पनि त तानेर लानुपर्छ। अनि यहाँ बाटो बनाइदिनु, यहाँ बाटो बनाइदिनु कि।
यहाँबाट पनि स्लाइडिङ बनाउने
अनि यिनीहरूलाई ढुङ्गा चाहिँ उतो परको ढुङ्गा त 2-3 ब्लक चाहिँ यतातिर फालिदिनुपर्छ, अनि उनीहरूको पनि काम हुन्छ।
न त्यो परबाट उघाउँदै ल्याउँदै यहाँ पुर्दाखेरि हामी छान्दा हुँदैन, माटो यहाँ पुरिन्छ पनि
होइन, ढिलो हुन्छ।
ए त्यो बोकेर लिएर त कहिले हो कहिले
होइन।
कहिले कहिले
ट्र्याक्टरले चाहिँ बरु बोक्नु पाए ठिक छिटो हुन्थ्यो।
उहाँ यो पहिला सक्छ, अनि त्यहाँ पर गएर उहाँले त्यो उधिन्छ, अनि त्यो चाहिँ फेरि मान्छेले बोकाउन नि।
ढुङ्गा उधिन्छ क्या, छानेर यता ल्याइदिन्छ। अनि यहाँ ल्याइदिन्छ क्या, यहाँबाट छानेर ल्याइदिन्छ नि त।
हजुर
यहाँको यहीँ गरौँ।
यहाँ पहिले हाल यसलाई चाहिँ यहाँ सुन है,
पहिला यहाँ चाहिँ सकौँ न,
हजुर
धेर यो यसको लेभलमा मात्रै काट्नु ल, यसको लेभलमा टक्क यसको
हजुर।
पुरै तलदेखि स्वाट्टै।
लेभलमा काट्ने उयो काटेर यो पहिले एक डिलो सुर्ता नगर्नु, एक डिलो यतिको काटेर यति काटेर मात्रै त्यसलाई यसरी हालिदिने।
अनि यताको तान्ने फेरि
हालिसकेपछि यो तल्लोमा स्टेप, तल्लोमा स्टेप चाहिँ कस्तो हुन्छ भने यो चाहिँ एक रफ्तारले लेभलमा तल जान्छ होइन,
बाटो भयो।
औ यहाँसम्म।
जान्छ। तर यतापट्टि चाहिँ
बाटोको लेभल,
हजुर।
स्टेप हुने तरिकाले चाहिँ
बाटोको लेभल एउटै लेभलले जाने, त्यसपछि चाहिँ स्टेप
यसरी लेभल मिलाइदिनुपर्छ।
मामा यो चाहिँ वारपार खन्नु यसरी
तल्लोमा लेभल यताबाट खत्ती खनेर साह्रो लैजाउँ न यहाँबाट।
ड्याङ्गै यिनीहरू पनि
यसलाई पुर्ने,
होइन, यसरी नाली खन्नु पऱ्यो होइन, नाली नखन्नु,
लानै पर्छ, पुग्दैन हो।
होइन यसरी हाल न उता
खोदालेर हाल्ने।
सोरेर लानु।
एउटै लेभल हेर्नुहोस् त भित्तैसम्म के यिनीहरू सबै लाने कि उयो पल्लो लेभल र यो लेभल भित्तामा नि एउटै लेभल बनाउने के झ्याम्मै।
सोह्र यिनीहरू यता हेर त, यिनीहरू सबै सोह्र लैजाउँ न।
अनि बाटो पनि उता मिलाउँदै जाने फेरि, पहिला यता मिलाउँ न यो पुरो, अनि त्यसपछि बाटो एउटै लेउमा।
यहाँ मलाई तर्सिसकेको चाहिँ यसलाई पुर्नु। अनि यो सिमाली भाँचिदेऊ,
उखेल्नै पर्ने भयो त्यो।
हो
यहाँनिर स्ट्याचु रहन्छ कि
भाँचिदिनु। अनि
ए
हजुर, त्यहाँ त स्ट्याचु,
त्यसले गर्दा हो त्यो।
त्यो राख्ने आवश्यक पनि छैन।
यो सिमाली चाहिँ उखेलिने।
म यहाँ उ त्यो डाँडामा गएर बसेर हेर्छु होइन, यहाँ रुँगेर बसी यसलाई कसरी गर्छ त्यो फिनिसिङ भएन, त्यसलाई कता लान्छु, त्योमा यो बाटोलाई अलिक काट्छु, सबै तानेर ल्याएर हालिदिने।
भनेपछि मामा पनि यहाँ बसेर हेर्नुहुन्छ होइन? अनि त्यहाँबाट कता के गर्ने कसो गर्ने
आज हाम्रो यो
यसरी जान्छ क्या, खेतको गरा जस्तो बस्छ।
हजुर
त्यहाँ स्टेप भएर जानु पर्छ।
आज चाहिँ यो फिनिसिङ गर्ने।
हजुर।
तिनीहरू पनि के अरे पाल्ला ढुङ्गा छैन भने ल्याङफ्याङ गरेको गरेर
भयो अब
अब चाहिँ यहाँ काम सुरु भएको छ। यहाँ लता मामा हुनुहुन्छ, त्यसै गरी
कसलाई भाल्छ
चौतारीमा चाहिँ डोजर आइसकेको छ र डोजरले अब काम गर्न सुरु भइसकेको छ।
राेजन दाई, दुईजनाको कमान्डमा चाहिँ यहाँ यसरी।
अब पनि देख्न सक्छौँ र यता हाम्रो सिंहलीको झ्याङ भागियो, किनभनेदेखि यो आवश्यक छैन, यहाँ ट्याचु बस्नेछ, त्यो भएको हुनाले गर्दा पनि यो सिंहलीको
होइन नगर भयो त, त्यो त मामाले ल्याइदिने मात्रै हो कि।
र अहिले चाहिँ काम सुरु भएको छ।
झ्याउ चाहिँ हटाउनु पर्ने भएको हुनाले हटाएको छ।
यो बाहिरै फ्याल्नुपर्छ होला है मामा,
फर्स्ट नम्बरमा।
हजुर, त्यो बाहिरै फाल्नु।
त्यो पोखाउँछ नि फेरि।
ए तिनीहरू ढुङ्गा खेलाउनु पनि आएछ भन्नुपर्छ ल। यहाँ ढुङ्गा थुप्रै छ माथि चाहिँ फेरि।
राेजन दाई आफै नै यसरी काममा लाग्नु भएको छ, काम गर्दै हुनुहुन्छ। ओहो, निकै ठुलो नै छ। ल, त्यसलाई पनि पन्साउनु भयो। दर्शक महानुभाव, यो श्रमदान चाैतारा चाहिँ निकै दिनबाट चाहिँ यो दह्रो बनाउनका लागि चाहिँ वालको काम सकेर पनि राखिएको थियो। तर आज चाहिँ यसरी यो वाल लगाइसकेपछि पुर्ने काम भइरहेको छ। यो बाटो समाउने काम पनि भइरहेको छ र यो वाल पुर्ने कामसँगै बाटोको काम पनि हुनेछ। बाटो कत्रो बनाउने भन्ने कुरा र यसरी देख्न सक्नुहुन्छ।
अब माथिको उताको पनि तान्ने हो, उता तलतिरको चाहिँ यताको तान्नुपर्ने छ मुनिको चाहिँ बिहान
ए ल, हाम्रो राेजन सर आज योलाई फिलिङ गर्ने हो।
दामी बनाउने, ठुलो गाह्रो आयो।
दामी।
त्यही त, यहाँ त निकै लाग्यो नि राेजन सर पछाडि।
ए टाइम पनि लाग्यो, खर्च पनि लाग्यो, अब राम्रो पनि भयो।
एउटा घर भन्दा
ए यहाँ त यो घरको पनि यत्रो जग बनाउँदैन, गहिरो
हो,
यति दह्रो भएको छ, यति मजबुत छ यो।
छ। बलियो छ, बलियो छ, अब राम्रो हुन्छ।
अब यसलाई समाएर चाहिँ के गरिन्छ राेजन सर?
अब 2 महिना जस्तो यसलाई छोड्ने बर्खामा के धसिनु पऱ्यो नि त।
यतिकै छोड्नु पर्यो। हो हो हो। अब अगाडितिर लागिन्छ कि
अब चाहिँ बसेर हेर्नुपर्छ,
यहाँ दत्तमा पनि हुनुहुन्छ।
गोर्खाली चौतारीतिर लाग्ने हो कि अब के गर्ने?
गोर्खाली चौतारा मामाहरूले नै बनाउँछ क्या, लाउरे मामाहरू,
ए उहाँहरूकै।
त्यो बेग्लै हो।
उहाँहरूको प्रोजेक्ट बेग्लै हो, मामाको टिम हुन्छ क्या त्यहाँ।
अनि बिचमा मिडिया चौतारी कि के के भन्दै हुनुहुन्थ्यो नि, त्यो चाहिँ के भयो
त्यो अब तपाईँहरूको सल्लाह गरेर के गर्ने गरौँ न, टाइम छँदैछ नि।
है? टाइम छँदैछ।
पहिला यो सक्नु छ कि यहाँ चाहिँ अब के छ मामा आउनु।
म यता जान्छु। माथि त गमला के के राख्ने माथि, त्यो डिल मात्रै हो कि के गर्ने?
होइन अहिले चाहिँ अलिक भरि नै राख्ने हुन धेरै दब छ रहेछ कि
दब छ।
बुझ्छु,
दबाउने गरी। हजुर
त्यो त बुझ्छु नि। 1 फिट कति आउनुपर्छ कि जस्तो लाग्छ कि होइन, माथि यसलाई बिल बनाउने कि भन्ने क्या।
ए ए ए मुनि ए यताको चाहिँ अलिक धेरै, यता चाहिँ बरु अलिक धेरै राखौँ न अहिले त।
अहिले चाहिँ ट्याम्मै बस्छ कि भोलि आफै
ट्याममै बस्छ है। 2 महिना जस्तो यसलाई बसाउने अनि मात्रै अरू राख्ने कि।
पानी परेपछि खनिदिन्छ नि त यो।
पानी अब लगाएको पानीले त सकिँदैन, पानी परेकोले चाहिँ मजाले यसलाई चाहिँ कम्प्याक्ट गर्ने, कम्प्याक्ट होस् अनि मात्रै अरू संरचनाको काम हुन्छ।
हजुर हजुर,
अब डिजाइन चाहिँ गर्छु म, अब सजिलो हुन्छ नामसाप, अनि काम सुरु हुन्छ।
भनेपछि स्टुडियोमा काम हुँदै गर्छ कि कस्तो राेजन सर? ढुङ्गाको हुन्छ कि फाइबरको हुन्छ? यहाँ
यहाँ फाइबरको हुँदैन, अर्कै डिजाइन हुन्छ,
अर्कै हुन्छ नि।
त्यो म पनि सोच्दैछु।
ए अहिले यही भनेर फिक्स चाहिँ भएको छैन।
राम्रो हुन्छ तर
ढिलो गरी भयो तर एकदम
दामी बनाउने हो कि।
मामाले चाहिँ एकदम डोजालाई पनि खन्नु कसरी भन्ने कुरा चाहिँ सिकाउनु हुँदैछ
राम्रो।
मै त हो नि। अनि गाडीहरू ट्र्याक्टर डोजर सबै त्यसरी नै भयो।
है।
मामालाई चाहिँ सबै आउँछ चलाउनु? सबै आउँछ चलाउनु?
पागल हुन्छ क्या हो साथीहरू यार। म मास्टर गरेको मान्छेलाई अनि क्या
ओहो, डोजर
म जेसिबी अपरेटर आर्मीमा तपाईँको यो पानी जहाज त एउटा धरान जत्रो पानी जहाजमा के अरे एमुनेसनहरू, वारको एमुनेसनहरू ओसार पसार गरेको च्याम्पियन पो त।
अलराउन्ड हो मामा। अनि त मलेसियामा त पनि ब्रिटिसको लडाइँमा ए
मलेसिया होइन, हङकङ र ए बिचमा। आमा अब यहाँको नानीहरूले भरिँदैन। अब हेरौँ न, यहाँ यसको आइडिया छ क्या अर्कै।
उताबाट ल्याउने, त्यताको तान्ने, यता पनि तान्नुपर्छ, उता पनि छ,
आइडिया अर्को छ त्यो।
यो बाटो पनि गहिरिन्छ नि त दाइ होइन?
हजुर
अलिक।
ल्याउनु पर्ने होला।
पेट दुख्यो भने पनि जानुपर्छ।
पर्दैन होला।
यहाँ त फलाइचारो वरिपरि बस्छ, कसरी राखिन्छ यो
यो अब त्यसलाई डिजाइन गर्छु, यो बनिसकेपछि कत्रो साइजको कत्रो चौतारी
कन्सेप्ट त ब्रेनमा 3D त बनिसक्यो, अब त्यसलाई बाहिर लेआउट गर्ने तयारी
बनेको छ, एक्स्ट्रा गर्नु बाँकी छ। अनि दादाहरूले यति पर्दो रहेछ, यत्रो हुँदो रहेछ, यस्तो हुन्छ भने अनि मात्रै यसलाई तपाईँहरूको फलाइ चाहिँ यहाँ भनेर
यसको खास डिजाइनिङ चाहिँ कस्तो छ सर? अब फलाइ चाहिँ अलिक अरू ठाउँबाट एक्स्ट्रा राख्ने भन्ने कुरा आएको छ,
यहाँ। अनि आधुनिक पनि झल्किन्छ, कला पनि झल्किन्छ, संस्कृति पनि झल्किने तरिकाले मिश्रण गरेर।
ढुङ्गा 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 शैलीको हुन्छ भन्ने कुरा भयो।
हजुर, ढुङ्गा शैली नै हो, ढुङ्गाको पनि प्रयोग हुन्छ धेरै।
अनि यो सँगै चाहिँ अर्को यो गेटमा बनिरहेको गमलाहरू छ नि, त्यो गमलाहरूलाई पनि यो साइडमा पनि विस्तार गर्ने हो सबै।
गर्ने हो, लाइनै गर्ने हो।
अब यता त यो बाटो नै जस्तो भइगयो होइन।
त्यहाँ त्यो पनि लाइनमा नि हुन्छ, त्यहाँ पनि राख्ने हो। बाटो त ठुलो छ नि त, गाडी हिँड्ने पनि अट्छ क्या। तलको तपाईँको 9 फुटको बाटो हो, यहाँ 13 फुटको बाटो छ।
हजुर।
बाटो मात्रै तपाईँको 10 फुटको रहन्छ, तर 12 13 अरू 3 फुट चाहिँ उता उता हामी त्यसलाई संरचना जे गरे पनि हुन्छ, त्यसरी छाडेको छ।
अब अर्को कुरा हाम्रो राेजन सरसँग अस्ति कुरा भएको थियो, मिडिया चौतारा पनि बन्दैछ पल्लोपट्टि।
त्यो बनाऊ भन्ने इच्छा चाहिँ हो कि मलाई पनि लागेको।
अब यो अहिले त्यही हिसाबमा चाहिँ आएको छैन कुरा।
त्यो अब यो बन्दै जाँदा अब त्यसलाई पनि सल्लाह गरौँ न तपाईँ हामी त्यो बेलामा पनि एउटा मिडियाको पनि ठुलो हात छ कि धरानको जुन अहिलेको कामहरूलाई अघि बढाउन, त्यसको लागि पनि त्यो एउटा आवश्यक छ।
हेर्दै जाउँ भनेपछि त्यो पनि गर्ने गरी अगाडि बढ्ने योजना छ।
हजुर, त्यो ठाउँ निकाल्नुपर्छ, निस्किन्छ जस्तो लागेको छ मलाई। यहाँ।
अलिकति ग्याप छ क्या
अब यो चाहिँ रोहन सर, यो यहाँ चाहिँ इन्टरलक इँटा टाली के के लगाउनु त्यस्तो हुन्छ कि ओपनै हुन्छ यो?
यो यहाँ यो बिचमै राख्ने हो यहाँ चाहिँ। बाटोमा चाहिँ हामी ब्लकहरू पछि राख्छौँ होला, त्यो चाहिँ बगर चिप्ली बगिरहन्छ नि त।
हजुर,
यो चाहिँ जुन अवस्था थियो पहिला त्यसलाई नै राख्ने हो कि।
ए भनेपछि
बाटोमा चाहिँ
यो चाहिँ बाटोमा चाहिँ इन्टरलक लाउन सकिन्छ, त्यसलाई ढलान इन्टरलक त्यो हुन्छ होला।
जसको एउटा न एउटा केही हुन्छ।
त्यो चाहिँ त्यहाँ गर्नुपर्छ।
अब यो यतातिरबाट बगेर झरेको झरै हुन्छ। अब यसलाई कसरी व्यवस्थापन गर्ने सोच बनाउनु भएको छ? यसैले त छेक्दैन होला।
त्यो तल एउटा ग्याप छ नि, त्यहाँबाट चाहिँ भित्र पाइप लाउनुपर्छ, ठुलो ड्रेन पाइप
ए गेग्रा नै बग्ने गरी
त्यो बग्ने गरी लाउनुपर्छ भने मैले चाहिँ त्यो एउटा हेरिरहेको छु विकल्प।
ताराको स्वरूप फेरिँदैछ है
फेरिन्छ अवश्य। यहाँको सबैभन्दा उत्कृष्ट हुन्छ एकदम।
है, यस्तो मजाको टाइपको क्लब बनेको छ होइन।
तपाईँ बिहान बेलुका यहाँ नआए अझै हामीलाई चित्तै बुझ्दैन क्या, त्यस्तो बनाउनुपर्छ। तपाईँहरूको ठुलो हात छ।
तपाईँ आफै पनि यस्तो
दर्शक महानुभाव, हाम्रो यो श्रमदान चौताराको स्वरूप चाहिँ यस्तो हुनेछ। यहाँ परिकल्पना यसरी राखिएको छ र अब काम पनि सुरु हुँदैछ र यहाँ धेरै काम हुँदैछ यसरी धमाधम। यसरी श्रमदान चौतारामा चाहिँ यसरी आज डोजर ल्याएर चाहिँ यो समाउने काम भइरहेको छ र यो श्रमदान चौताराको स्वरूप फेरिँदैछ। यहाँ यसरी धेरैजना घुमेर फर्कँदै हुनुहुन्छ।
अत्यन्त राम्रो यो बन्दैछ अब यो।
र आज चाहिँ यति नै जानकारी दिएँ र दर्शक महानुभाव पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर सँगै सब्सक्राइब गरिदिनु होला।
यो बिरुवा ननिकाल्ने कुन यो आँखो बिरुवा
र भोलिको दिनमा हाम्रो यो श्रमदान चौतारा कस्तो बनेछ जानकारी दिनको लागि आउने नै छु भन्दै यहाँ धमाधम यसरी काम भइरहेको छ। अर्को भिडियोमा भेटघाट हुने नै छ। हस्त नमस्ते।